ओम शान्ति। आज 2081 अशोज 22 गते मंगलबार, तदनुसार 8/10/2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बुद्धिलाई स्वच्छ बनाउनु छ भने, बुद्धिलाई स्वच्छ बनाउनु छ भने एक बाबाको यादमा रहने गर, एक बाबाको यादमा रहने गर। यादबाट नै आत्मा स्वच्छ बन्दै जान्छ, यादबाट नै आत्मा स्वच्छ बन्दै जान्छ। जति बाबाको हामी याद गर्छौँ त्यति नै आत्मा स्वच्छ बन्दै बन्दै जान्छ। प्रश्नमा, वर्तमान समयमा मनुष्यले आफ्नो समय र धन सम्पत्ति, वर्तमान समयमा मनुष्यले आफ्नो समय र धन सम्पत्ति कसरी व्यर्थ गुमाइरहेका छन्? के हो त? शरीर छोडेर गइसकेकोलाई खर्च गर्छ। उत्तरमा, कसैले शरीर छोड्यो भने उसको लागि पैसा आदि खर्च गर्छन्। कसैले शरीर छोड्यो भने उसको लागि कति पैसा आदि खर्च गर्छन्। उसले शरीर छोडेर गइसकेपछि, उसले शरीर छोडेर गइसकेपछि उसको कुनै मूल्य त हुँदैन। त्यसैले उसको लागि जे जति गर्छन्, त्यसैले उसको लागि जे जति गर्छन् त्यसमा आफ्नो समय र सम्पत्ति व्यर्थ गुमाउँछन्। वृद्ध मातापिताको शरीर छँदै सम्हाल्यो, ध्यान दियो भने त्यहाँ धेरै पुण्य छ। हैन, जो असहाय छ, जो गरिब छ या जो वृद्ध छ, जहाँ अति आवश्यकता छ त्यहाँ खर्च गर्यो भने त्यसको मूल्य हुन्छ। तर शरीर छोडेर गइसकेपछि अनि धेरै खर्च गर्छन् नि मानिसहरूले अरूलाई देखाउनको लागि। भावना के हुन्छ, अरूले के भन्लान्, देख्नेले के भन्लान्, सम्बन्धीले के भन्लान् भनेर खर्च गर्छन् नि। शिवबाबा भन्नुहुन्छ त्यो सबै व्यर्थ त हो नि, हैन? अब त्यो शरीर आत्मा उडेर गइसक्यो। हामीले धन सम्पत्ति खर्च गरे पनि त्यो आत्माले हैन खाने लगाउने या उसका आवश्यकता पुरा हुने हुँदैन। शरीर छोडेर गइसकेपछि शरीर माटोमा मिल्यो, खर्च के को लागि त भन्नुहुन्छ। अब त्यो आत्मालाई हामीले दिन सक्ने भनेको शुभ भाव मात्र हो। मनबाट पठाइएका शुभ भावहरू हैन बल्ल उससम्म पुग्छ। बाँकी बाहिरी स्थूल चिज त उसले प्रयोग गर्न सक्दैन। यो सबै मानिसहरूले व्यर्थमा खर्च गर्छन् भन्नुहुन्छ बा। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यिनले पनि यसरी नै भन्दछन् नि, फेरि बाबा हुन् वा दादा हुन्। दादाले पनि भन्दछन्, रुहानी बाबाले कति बच्चाहरूलाई यो ज्ञान सुनाउनुहुन्छ, भूत वर्तमान भविष्यको। वास्तवमा सतयुगदेखि त्रेता अन्त्यसम्म के भएको थियो, यो हो मुख्य कुरा।
बाँकी द्वापर कलयुगमा को को आए, के भयो, उनको इतिहास भूगोल त धेरै छ। सतयुग त्रेताको कुनै इतिहास भूगोल छैन, अरू सबैको इतिहास भूगोल छ। बाँकी देवी देवताहरूलाई लाखौं वर्ष पहिला लिएर गए। यो हो बेहदको अज्ञानता, हैन। देवी देवताहरू लाखौं वर्ष पहिला हुनुहुन्थ्यो भनेर भन्नु, यसलाई भनिन्छ बेहदको अज्ञानता। तिमी पनि बेहदको अज्ञानतामा थियौ, अहिले अलिकति बुझिरहेका छौ। कसैले त अहिले पनि केही बुझ्दैनन्, धेरै कुरा बुझ्नुपर्नेछ। बाबुले आबुको महिमा बारे सम्झाउनु भएको छ, यसमा ख्याल गर्नुपर्छ। तिम्रो बुद्धिमा आउनुपर्छ, तिमी यहाँ बसेका छौ, तिम्रो यादगार देलवाडा मन्दिर कहिले बन्यो, कति वर्षपछि बन्यो भन्दछन् 1250 वर्ष भयो। तब कति वर्ष बाँकी रह्यो? 3750 वर्ष रह्यो। त्यसै त्यहाँ उनीहरूले पनि अहिलेको यादगार र वैकुण्ठको यादगार बनाएका छन्। मन्दिरको पनि कम्पिटिसन हुन्छ नि, मन्दिर बनाउनमा पनि भक्तहरूले के गर्छन् हैन, कम्पिटिसन गर्छन्, कसले ठुलो बनाउने, कसले राम्रो बनाउने, हैन त। एक अर्को भन्दा राम्रो बनाउने गर्छन्। अहिले त बनाउन पैसा नै कहाँ छ र? पहिला पैसा धेरै थियो, त्यसैले सोमनाथको मन्दिर कति ठुलो बनाइएको छ। द्वापर युगमा धन सम्पत्ति धेरै थियो भन्नुहुन्छ, अहिलेको तुलनामा हिराहरू जवाहरातहरू धेरै थियो, जुन मठ मन्दिरमा पनि लगाइन्थ्यो। अब सोमनाथको मन्दिरमै जो सुरुवातमा बनेको मन्दिर हो त्यसमा कति धेरै जवाहरातहरू थियो हैन। अहिले बनाउन सक्दैनन्। बनाउन त आग्रा आदिमा बनाइरहन्छन्, तर त्यो सबै हो फाल्तु। मनुष्य त अँध्यारोमा छन्। बनाउँदा बनाउँदै विनाश पनि भइसक्छ, यो कुरा कसैले पनि जान्दैन। भत्काउँदै फेरि बनाउँदै जान्छन्, पैसा सित्तैमा आइरहन्छ, सबै व्यर्थ गुमाउँदछन्। समय, सम्पत्ति, शक्तिको बर्बादी। समय खर्च भयो, सम्पत्ति खर्च भयो, शक्ति पनि खर्च भयो। जो बन्यो त्यो पनि फेरि लामो समय रहँदैन भन्नुहुन्छ बाबा। कोही मर्यो भने पनि कति समय गुमाउँदछन्। हामीले त केही पनि गर्दैनौँ, आत्मा त गइसक्यो, बाँकी शरीर के कामको? आत्मा उडेर गयो, शरीर के कामको हैन। यो साकार महावाक्य हो। त्यति बेला यज्ञमा हर कुरा के थियो त? सिम्पल थियो, थिएन त? हरेक कुरामा सादगी थियो, सिम्पल थियो हैन। बाबाले सबैभन्दा धेरै समय, सम्पत्ति, शक्ति आफ्नो आत्मालाई शुद्ध बनाउनमा खर्च गर, बाहिरी सांसारिक कुरामा त्यति खर्च नगर हैन। समयको एक एक सेकेन्डलाई ध्यान देऊ भन्नुहुन्थ्यो। यज्ञ पनि विस्तार हुँदै गयो हैन। यज्ञमा जो सुरुवातको समयमा जति सादगी थियो त्यो आज छैन। यहाँ पनि धेरै कुरा फेरि के बनेछन् त अहिले आडम्बर छन्, जो देखिन्छ बाहिरबाटै। तर बाबा भन्नुहुन्छ ती बाहिरी चिजमा बुद्धि धेरै नलगाऊ, धेरै समय खर्च नगर, शक्ति खर्च नगर, आफूसँग भएको समय शक्तिलाई हैन आत्मशुद्धिमा लगाऊ भन्नुहुन्छ बाबा। कोही मर्यो भने कति समय गुमाउँछन्, हामीले त केही पनि गर्दैनौँ। आत्मा त गइसक्यो, बाँकी शरीर के कामको? सर्पले शरीर छोड्यो भने त्यसको कुनै मूल्य हुन्छ र? केही पनि हुँदैन। भक्ति मार्गमा शरीरको मूल्य हुन्छ। जड चित्रको कति धेरै पूजा गर्छन्, तर यो कहिले आयो, कसरी आयो केही पनि थाहा छैन। यसलाई भनिन्छ भूत पूजा। पाँच तत्त्वको पूजा गर्छन्, मानौ यी लक्ष्मीनारायण स्वर्गमा राज्य गर्थे। ठिक छ, 150 वर्ष आयु पुरा भयो, शरीर छोड्यो, खतम। शरीर त कुनै कामको रहेन, उनको त्यहाँ के मूल्य हुन्छ? आत्मा गयो, शरीर चण्डालको हातमा दिन्छन्। आत्मा निस्केपछि शरीरको कुनै पनि मूल्य रहेन। त्यो व्यक्तिलाई सम्झिन्छ भने पनि जीवित अवस्थामा गरेका कुनै राम्रा कर्मलाई सम्झिन्छ। शरीर छुटिसकेपछि त उसको न कर्म हुन्छ न उसको मूल्य हुन्छ, शरीरको मूल्य हुँदैन। भाव भन्नुहुन्छ सतयुगमा त कोही व्यक्तिको मृत्यु भयो अनि त्यसपछि उसलाई धेरै समय दिने हुँदैन, हैन। चण्डाललाई दियो, लयो, जलायो, सकियो। यहाँ त के हुन्छ त? कलियुगमा के छ? कसैको शरीर छुट्यो, त्यसको क्रिया कर्म दान दक्षिणा हैन, उसैको लागि कति धेरै सम्झिरह्यो, खर्च गरिरह्यो हुन्छ नि। तर सतयुगमा यो सिस्टम हुँदैन भन्नुहुन्छ बाबा। उसले रीतिरिवाज अनुसार जलाइदिन्छ, यस्तो होइन त्यसको माटो लिएर उडाउँछन्, नाम प्रसिद्ध गर्नको लागि केही पनि हुँदैन। अब कलियुगमा के हुन्छ त? शरीरको नामसँग मानिसको बुद्धि जुटेको हुन्छ, किनकि संसारका सबै मानिसहरू देह अभिमानमा बाँचेका हुन्छन् हैन। मरेपछि पनि नाम रहोस् भन्ने इच्छा हुन्छ। अब कोही ठुलो व्यक्ति छ, देशको कोही ठुलो व्यक्ति छ भने ऊ मरिसक्यो, उसको लास जलायो, खरानीलाई जताततै उडाउँछन् नि, जस्तो नेहरूको गरेका थिए हैन भारतमा। त बाबा भन्नुहुन्छ नाम प्रसिद्धिको लागि उसको खरानी लिएर जताततै उडाउने यस्तो केही पनि हुँदैन सतयुगमा भन्नुहुन्छ बाबा। किनकि त्यहाँ कोही पनि देह अभिमानमा बाँचेका हुँदैनन्, आत्मा अभिमानी अवस्थामा देवी देवताहरूको जीवन गएको हुन्छ हैन। यहाँ त कति गर्छन्, ब्राह्मणलाई खुलाउँदछन्, यो गर्छन्, त्यहाँ यो केही हुँदैन। शरीर त कुनै कामको हुँदैन, शरीरलाई जलाइदिन्छन्, चित्र बाँकी रहन्छ, त्यो चित्र पनि हुबहु मिल्न सक्दैन। यो आदि देवको पत्थरको मूर्ति एकुरेट कहाँ हो र? जुन बेला पूजा सुरु गरे त्यस बेला पत्थरको नै पूजा गरे। वास्तविक जे थियो त्यो त जलेर खतम भयो, फेरि भक्ति मार्गमा त्यो निकालेका हुन्। यी कुरामा पनि सोच त चल्छ नि। आबुको महिमालाई राम्ररी सिद्ध गर्नु छ। तिमी पनि यहाँ बसेका छौ, यहाँ नै बाबाले सारा विश्वलाई नर्कबाट स्वर्ग बनाइरहनु भएको छ। त्यसैले यही सबैभन्दा सर्वोच्च तीर्थ ठहरियो। अहिले यति भावना छैन, केवल एक शिवमा भावना छ। जहाँ गए पनि शिवको मन्दिर अवश्य हुन्छ। अमरनाथमा पनि शिवको मन्दिर नै छ। भनिन्छ शङ्करले पार्वतीलाई कथा सुनाए हैन। अमरनाथको सन्दर्भमा भनिन्छ कि शङ्करले पार्वतीलाई हैन कथा सुनाउनु भयो। कुन कथा? अमर कथा सुनाउनु भयो। अनि सुन्दै गर्दा पार्वती के गरिन्? निदाइन्। सँगै आडामा बसेको परेवा थियो, उसले हैन कथा सुन्दै गर्दा हुँ हुँ गर्थ्यो। पहिले सुरुमै शङ्करले भनेका थिए, म तिमीलाई जो कथा सुनाउँछु यसले हैन अमर बनाउँदछ, तर म सुनाउँदै गर्दा तिमीले यदि त्यसलाई समर्थन गरिरह्यौ, हो हो भनिरह्यौ भने म सुनाइरहन्छु। जब तिमीले त्यो समर्थन गर्न छोड्छौ अनि म पनि छोड्छु भनेर सुरुवात गरेका थिए हैन। अब सुन्दै गर्दा पार्वती निदाउनु भयो अरे, सँगै बसेको परेवा थियो अरे, परेवाले नै हुँ हुँ गर्छ नि हैन। कथा पुरा भएछ, यसरी हेर्दा त पार्वती निदाइरहेकी रहेछिन् हैन। कसले हुँ गरेको थियो त भन्दा को थियो आडामा? परेवा। त्यो कहिलेको हो त? आजकै हो, यही सङ्गमिकको। बाबाले हामीलाई हरेक दिन अमर आत्माको रहस्य बुझाउनुहुन्छ। अमर कथामा न आत्मा अमर छ, शिव बाबा अमर हुनुहुन्छ हैन। यो सृष्टि चक्र, समय चक्र अमर छ, कहिले पनि यो सकिँदैन। त यसैको रहस्य बाबा सम्झाउनुहुन्छ। हामी के गर्छौँ त? आलस्यको, अलबेलापनको निन्द्रामा निधायो। एउटा कानले सुनिरह्यो, अर्को कानले निकालिदिइरह्यो। हो हो भन्यो, तर भित्री मनले भनेन, बाहिरबाट हो त नि बाबा भन्यो। परिवारको अर्थ को थियो? प्रकृति। प्रकृतिले, समयले भगवानको इसारालाई बुझिरहेको छ हैन। समयको आफ्नो नियम समयले पुरा गरिरहेको छ। जब समय आउँछ तब उसले हैन पुरै खेल देखाउँछ। बाबा भन्नुहुन्छ त्यो समय आउनुभन्दा पहिला तिमी सम्पन्न बन, आफ्नो समय, शक्ति हैन, सम्पत्ति आफैलाई बनाउनमा खर्च गर, फाल्तु कुरामा नजाऊ भन्दै सम्झाउनुहुन्छ। त्यहाँ त कथाको कुरा नै छैन, मनुष्यलाई केही पनि समझ छैन। अहिले तिमीलाई समझ भएको छ, पहिला कहाँ थाहा थियो र? अहिले बाबाले आबुको कति महिमा गर्नुहुन्छ। सबै तीर्थहरूमा यो महान तीर्थ हो। बाबाले धेरै सम्झाउनुहुन्छ।
जसले गर्दा यो कुरा अनन्य बच्चाहरूको बुद्धिमा बसोस्। बाबाले हामीलाई प्रत्येक दिन सम्झाउनुहुन्छ जो कि हाम्रो बुद्धिमा बसोस्, हैन। अहिले त देह अभिमान धेरै छ, ज्ञान त एकदम धेरै चाहिन्छ, शुद्धता धेरै आउनु छ। अहिले त मुस्किलले कसैलाई योग लाग्छ। योगको साथमा फेरि ज्ञान पनि चाहिन्छ। हामीले ज्ञान सहित बाबालाई याद गर्नु छ, यथार्थ रहस्यलाई बुझेर बाबालाई सम्झिनु छ। ज्ञानको पनि आवश्यकता छ, योगको पनि आवश्यकता छ। सुरुवातमा ज्ञानले योग गर्न सिकाउँछ, योगले ज्ञान बुझाउँछ। बुझ्नु र सिक्नु फरक हो। ज्ञानले के गर्छ? यसरी बाबालाई याद गर भनेर सिकाउँछ। जब हामी योगी बन्दछौँ तर बल्ल बुझे ज्ञानलाई बुझ्दछौँ। योगी नबनिन्जेलसम्म सुनेको कुरालाई, मानेको कुरालाई पनि अझ राम्रोसँग बुझिसकेका हुँदैनौँ। यो एक आपसमा परिपूरक छन्, ज्ञान र योग। यस्तो पनि होइन केवल योगमा रहनु छ, योगमा ज्ञान अवश्य चाहिन्छ। बाबाको यादमा ज्ञानको चिन्तन हुनुपर्छ। हामीले आफ्नो मनलाई, बुद्धिलाई जिरोमा, शून्यमा लैजाने होइन, चिन्तन सहितको एकाग्रता। कतिजनाले सोच्नुहुन्छ कि मनलाई शून्यतामा लैजाने, केही पनि सङ्कल्प नगर्ने भनेर सोच्नुहुन्छ। तर बाबा भन्नुहुन्छ होइन, चिन्तन सहितको एकाग्रता, चिन्तन गर्दै गर्दै होइन त्यहीँ भित्र हराऊ। बाबाको यादमा होइन, ज्ञानको चिन्तनमा, आत्मा चिन्तनमा, शिव बाबाको महिमामा गर्दै गर्दै त्यहीँ एकाग्र रह, जसबाट हामीले अनुभव पनि गर्न सक्छौँ। अब मन र बुद्धिलाई शून्यतामा लग्यो भने होइन त्यहाँ अनुभव हुँदैन, जो हुनुपर्ने अनुभव हुँदैन। बाबुले हामीलाई होइन संस्कार परिवर्तन गर्न सिकाउनुहुन्छ। अब आत्मामा धेरै जन्मसम्म गरेका कर्मका गलत संस्कारहरू भरिएका छन्। अब जति हामी राम्रो कर्म गर्छौँ त्यति नै राम्रो संस्कार भरिन्छ, जति अनुभव गर्छौँ त्यही अनुभव आत्मामा भरिने हो। त्यसैले योग पनि कस्तो होस्? ज्ञान सहितको, चिन्तन सहितको एकाग्रता होस्। दिल्लीमा ज्ञान विज्ञान भवन नाम राखेका छन्, तर यसको अर्थ के हो, यो कहाँ बुझेका छन् र? ज्ञान विज्ञान त सेकेन्डको, ज्ञान माना समझ, विज्ञान माना फुल स्टप हैन, समझ सहितको हैन फुल स्टप लगाइदियो एक सेकेन्डमा। विज्ञान भनेको योग भयो, ज्ञान भनेको समझ भयो हैन, विज्ञान भनेको सम्बन्ध भयो। बाबासँग, शिव बाबासँग जब हाम्रो मन र बुद्धिको सम्बन्ध जुट्छ तब करेन्ट पास हुन्छ। विज्ञानमा के हुन्छ? करेन्ट हुन्छ नि, शक्ति हुन्छ नि हैन। त यहाँ पनि जब जब हामी बाबाको यादमा मन बुद्धिलाई एकाग्र गर्छौँ, जोड्छौँ, तब त्यसमा ऊर्जा हैन हुन्छ, शक्ति हुन्छ। शान्तिधाम सुखधाम, तर मनुष्यहरूमा अलिकति पनि बुद्धि छैन। अर्थ कहाँ बुझ्दछन् र? चिन्मयानन्द आदि कति ठुला ठुला सन्यासी छन्, गीता सुनाउँदछन्, उनका कति धेरै अनुयायी छन्। सबैभन्दा ठुला जगतका गुरु त एउटै बाबा हुनुहुन्छ। पिता र शिक्षकभन्दा ठुला गुरु हुन्छन्। स्त्रीले कहिले अर्को पति बनाउँदैनन् भने गुरु पनि अर्को बनाउनु हुँदैन। एक गुरु बनाए उनले नै सद्गति गर्नुपर्छ, फेरि अरू गुरु किन? सद्गुरु त एउटै बेहदका बाबा हुनुहुन्छ, उहाँले नै सबैको सद्गति गर्नुहुन्छ। तर धेरै छन् जसले यी कुरालाई बिल्कुलै बुझ्दैनन्। सबै आत्माहरूलाई सद्गति दिने, मुक्ति जीवन मुक्तिको बाटो देखाउने, आत्माको समयको यथार्थ समझ दिने परम सद्गुरु एक शिव बाबा हुनुहुन्छ। जब हामीले हैन परम सद्गुरुलाई आफ्नो बनायौँ, बाँकी अन्य गुरुहरूको अब पछि लाग्नुपर्ने आवश्यकता छैन। मानिस गुरुले मुक्ति दिन सक्दैन। जति पनि मानिस गुरुहरू छन् हैन, कलियुगमा साकार गुरुहरू छन्, मनुष्य गुरुहरू छन्, जसको जन्म मृत्यु भएको छ, उनीहरूले हामीलाई मुक्ति दिन सक्छन् त? सक्दैनन्। जसको जन्म मृत्यु नै हुँदैन, जो परम सद्गुरु हुनुहुन्छ, उहाँले नै त मुक्ति दिन सक्नुहुन्छ। बाबुले सम्झाउनु भएको छ, अहिले राजधानी स्थापना भइरहेको छ, त्यसैले नम्बरवार हुन्छन् नि।
कसैले त अलिकति पनि बुझ्न सक्दैनन्। ड्रामामा यस्तो पाठ छ, शिक्षकले त जान्न सक्छन्, जुन शरीरद्वारा सम्झाउनुहुन्छ उनलाई पनि थाहा हुन्छ होला। गुण जाने, गुण की गोथरी जाने। कि त शिव बाबालाई सबै रहस्य थाहा छ, कि त शिव बाबाको रथ गोथरी माना ब्रह्मा बाबा, उहाँलाई सबै कुरा थाहा छ। गुण शिव बाबालाई भनिन्छ, उहाँले सबैको अवस्थालाई जान्नुहुन्छ। शिव बाबाले हाम्रो बाहिरी अवस्था पनि जान्नुहुन्छ, मनको भित्री अवस्था पनि जान्नुहुन्छ। बाँकी अरू सबैले हाम्रो मनभित्र के सङ्कल्पहरू छन् भनेर मानिसले बाहिरबाट हेरेर जान्दछ त? जान्दैन। हामीले अर्को मानिसको बाहिरी कुरा मात्रै देखेर जान्दछ, होइन त? उसको बाहिरी स्वरूपलाई मात्रै जानिन्छ, तर भित्री मन कस्तो छ, उसका सङ्कल्प कस्ता छन्, उनले उसको सोच के छ, होइन, उसको भित्र शक्ति कति छ, यो त बाबा जाने। गुण जाने या गुण की गोथरी जाने। ब्रह्मा बाबाले पनि बच्चाहरूलाई देख्ने बित्तिकै बच्चाहरूको अवस्थालाई जान्नुहुन्थ्यो। शिव बाबाले त यसै सबैलाई जान्नुहुन्छ। हरेकको पढाइबाट जान्न सक्नुहुन्छ कसले कसरी पढ्छ, कति सेवा गर्छ, बाबाको सेवामा जीवन कति सफल गर्छ। यस्तो होइन, यी ब्रह्माले घरबार छोडेका छन्, त्यसैले लक्ष्मीनारायण बन्दछन्, मेहनत गर्दछन् नि, यो ज्ञान धेरै श्रेष्ठ छ। अब कतिले भने यिनी ब्रह्मा बाबाले त घर छोड्नुभयो अनि होइन एकोहोरो भएर तपस्या गर्नुभयो। अब शिव बाबा भन्नुहुन्छ घर पनि छोडे तर सम्हाल्न पनि त सम्हाले नि। लौकिक घर परिवारमा जतिलाई सम्हाल्नुहुन्थ्यो ब्रह्मा बाबाले पहिला, होइन, अलौकिकमा आएपछि त्योभन्दा धेरै सम्हाल्नु भएन र। शिव बाबाले भन्नुहुन्छ मेहनत पनि त यिनले गरे नि भन्नुभयो। यो ज्ञान धेरै श्रेष्ठ छ। यदि कसैले बाबाको अवज्ञा गर्यो भने एकदम पत्थर बन्दछ, होइन। कोही बच्चाले बाबाको अवज्ञा गर्यो त उसको बुद्धि पत्थरको जस्तै भयो, पत्थर जस्तो माना उसलाई कुनै पनि कुराको रियलाइज नै नहुने, हैन। मेरो कमजोरी छ, मलाई परिवर्तन हुनु छ, मैले आफूलाई नै सुधार्ने हो, हैन भनेर उसलाई भित्रबाट हुँदैन हुने। उसलाई के हुने त? बुद्धि पत्थर भएपछि हैन ऊ एकदम अभिमानी हुन्छ, मैले जे गरिरहेको छु ठिक गरिरहेको छु, यस्तै हो भन्छ क्या। जसरी पत्थर भिज्दैन नि पानीमा राख्यो भने नि, भिज्छ त? भिज्दैन, हैन, त्यो गल्दैन। पानीमा राखिरहे पनि उति नै साह्रो भइरहन्छ, गल्दैन। त्यस्तै बुद्धि यस्तो बन्यो कि उसलाई महसुसै हुँदैन, पत्थर भएन त। यस्तो किन हुन्छ भन्दा अवज्ञा गर्यो भने। बाबाले सम्झाउनु भएको थियो यो इन्द्र सभा हो, हैन। बाबा सम्झाउनुहुन्छ तिमी मधुबनमा आउँछौ बाबाको अगाडि हैन मिलन मनाउन, त सम्झ यो के हो? इन्द्र सभा हो। शिव बाबाले ज्ञान वर्षा गर्नुहुन्छ, उहाँको अवज्ञा गर्यौ तब शास्त्रमा लेखिएको छ पत्थर बुद्धि भयो। त्यसैले बाबा सबैलाई लेखिरहनुहुन्छ, सभामा सम्हालेर कसैलाई लिएर आऊ। जब मधुबनमा बाबा मिलनको लागि आउँछौ त जस्तो पनि व्यक्तिलाई लिएर नआऊ, सम्हालिएर उसका सबै कुरा बुझेर मात्र लिएर आऊ। यस्तो होइन विकारी अपवित्र यहाँ आएर बसोस्, नत्र फेरि लिएर आउने ब्राह्मणीमा दोष लाग्छ। त्यसै कसैलाई पनि ल्याउनु हुँदैन, ठुलो जिम्मेवारी छ। अब यो जिम्मेवारी बाबा फेरि ब्राह्मणीहरूलाई दिनुहुन्छ, तिमीले अशुद्धलाई लिएर आयौ भने तिमीलाई नै दोष लाग्छ, किनकि अलग अलग स्थानबाट लिएर जाने जिम्मेवारी कसको छ? ब्राह्मणीहरूको छ। उनीहरूले नलैजाने हो भने जान पाउँछ त कोही? जान पाउँदैन, यी भित्र इन्ट्री हुनै पाउँदैन, हैन। त्यसैले बाबा भन्नुहुन्छ तिमी ब्राह्मणीहरूमाथि ठुलो जिम्मेवारी छ, जस्तो पनि मान्छेलाई मेरो अगाडि लिएर नआऊ। अब बाबाको अगाडि अशुद्ध आत्मालाई लिएर गयौँ भने त्यो अशुद्ध आत्माले अनुभव गर्न सक्दैन, बाबालाई चिन्न सक्दैन। बाबालाई त आँखाले देख्ने होइन, हैन, भित्रको आत्माको अनुभवले चाहिँ बाबालाई महसुस गर्ने हो। अब महसुसै गर्न सक्दैन, उसका उल्टा सुल्टा विचारहरू चल्छन्, हैन, अनि त्यसको दोष त लागेन त, आफसे आफू श्रापित हुने भयो। त्यसैले बाबा भन्नुहुन्छ जस्तो पनि व्यक्तिलाई लिएर नआउनु, हैन, धेरै उच्च भन्दा उच्च बाबा हुनुहुन्छ। तिमीलाई विश्वको बादशाही दिनुहुन्छ, त्यसैले उहाँको कति आदर गर्नुपर्छ। धेरैलाई मित्र सम्बन्धी आदिको याद आउँछ, बाबुको याद हुँदै हुँदैन। बच्चाहरू धेरैलाई कसको सम्झना आउँछ? इष्टमित्र सम्बन्धी। घरमा इष्टमित्र सम्बन्धी आयो भने खुसी भएर बसिसक्नु हुँदैन। बाबाको याद गर्नु त भन्यो भने अनि अनुहार कस्तो भयो? अँधेरो भयो, निन्द्रा लाग्यो, कोही आनन्द आएन। बुझ्नुभयो हैन? तर धेरैलाई कसको यादमा हैन उनीहरूले समय बिताउँछन् भन्दा इष्टमित्र सम्बन्धीको, बाबुको याद हुँदै हुँदैन, भित्रभित्रै अत्तालिरहन्छन्। जति आत्मा अशुद्ध हुन्छ त्यति उनीहरूभित्र छटपटिएका हुन्छन्, अत्तालिरहन्छन्। उनीहरूलाई त ज्ञान पनि एडजस्ट हुँदैन, ज्ञान सुन्दाखेरि पनि गाली गरे जस्तो लाग्छ। बुझ्नुभयो हैन? यस्तो नि भन्ने हो भन्छन्, उल्टै भित्रभित्र अत्तालिरहन्छन्, किनकि उनीहरूको पुरा मन बुद्धि शरीरका नातेदारहरूसँग छ, यही संसारसँग छ, देह अभिमान छ, त देहका सम्बन्धीहरूसँगै उनीहरूको प्रेम छ, नजदिकी छन् हैन। त्यही भएर सम्बन्धी आउँदा खुसी हुन्छन्, बाबाको याद गर्न बसेपछि अत्तालिन्छन्। बाबा सम्झाउनुहुन्छ यो हो आसुरी दुनियाँ, अब देवी दुनियाँ बन्छ। हाम्रो लक्ष्य उद्देश्य यो हो, यस्ता लक्ष्मीनारायण समान बन्नु छ। यहाँ जति पनि चित्र छन् सबैको जीवनीलाई तिमीले जानेका छौ। मनुष्यलाई सम्झाउनको लागि कति मेहनत गर्नुपर्छ तिमीले पनि बुझ्दछौ। यो केही राम्रो बुद्धिमान छ, यसले त केही पनि बुझ्दैन। तिमी बच्चाहरूमा जसले जति ज्ञान धारण गर्छन् त्यस अनुसार नै सेवा गरिरहेका छन्। मुख्य कुरा हो नै गीताका भगवान को हुनुहुन्छ। सूर्यवंशी देवी देवताहरूको यो एउटै शास्त्र हो, बेग्लै बेग्लै छैन। ब्राह्मणहरूको पनि बेग्लै छैन। यो धेरै बुझ्नुपर्ने कुरा छ। यो ज्ञान मार्गमा पनि चल्दा चल्दै यदि विकारमा गिरे भने ज्ञान हराएर जान्छ। अब ज्ञानमा चल्दै थियो, केही वर्ष ऊ पवित्र रह्यो हैन, पवित्रतालाई धारण गरिन्जेली खुसी थियो, बाबालाई याद पनि गर्दथ्यो हैन। अब पवित्रता हरायो, विकारमा गिर्यो, अलि दिन ध्यान दिएन, ज्ञानमा योगमा ध्यान दिएन, सेवामा ध्यान दिएन हैन, बिस्तारै उसलाई मायाले आक्रमण गर्यो, विकारमा गिर्यो। अब उसभित्र रहेका जति पनि ज्ञान छ नि सबै उडेर जान्छ, हराउँछ। पहिला जो थियो अब छैन हैन। हामी बाहिरबाट देख्नेलाई अनौठो लाग्छ, यो त यति राम्रो आत्मा थियो, यसरी सेवा गर्थ्यो, यसरी योग गर्थ्यो, आज किन यस्तो भयो होला भन्ने लाग्छ नि हामीहरूलाई। तर बाबा के भन्नुभयो, विकारमा गिर्यो, उसको आत्मामा जति भगवानको ज्ञान थियो सबै उडेर गयो, अब केही छैन। धेरै राम्रा राम्रा गएर विकारी बने, त्यसैले पत्थर बुद्धि भए। यसमा धेरै समझ चाहिन्छ। बाबा जुन कुरा सम्झाउनुहुन्छ त्यसलाई उगार्नु, चिन्तन गर्नु छ। बाबाले हिजो पनि भन्नुभयो नि, तिमीले ज्ञानलाई चिन्तन गर, उगार, हैन, मनन गर। यहाँ त तिमीलाई धेरै सहज छ, कुनै झन्झटिलो कारोबार हंगामा आदि छैन। बाहिर रहँदा धन्दा आदिको कति चिन्ता हुन्छ, मायाले ठुलो तुफानमा ल्याउँछ। यहाँ त कुनै कारोबार छैन। हामी केही दिन बाबाको लागि मधुबनमा बाबा मिलनको लागि जान्छौँ त कति आनन्द छ, कोही कारोबार छैन, कोही जिम्मेवारी छैन, कोही झन्झट छैन, हैन त। बाहिर फेरि आफ्नो संसारमा हैन कार्यधन्दामा गयो भने फेरि कतिजनासँग भेट हुन्छ, कतिका कुरा सुनिन्छ। त्यसैले बाबा भन्नुभयो बाहिर रहँदा धन्दा आदिको कति चिन्ता हुन्छ, मायाले ठुलो तुफानमा ल्याउँदछ। यहाँ त कुनै कारोबार छैन, एकान्त छ। बाबुले त फेरि पनि बच्चाहरूलाई पुरुषार्थ गराउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ विशेष मधुबनमा आएको बेलामा ध्यान दिनु, यो एकान्तको फाइदा उठाऊ, यो फुर्सदको समयको फाइदा उठाऊ, हैन, त्यो ब्राह्मणहरूको सङ्गतको फाइदा उठाऊ, विशेष ध्यान दिएर।
यी बाबा पनि पुरुषार्थी हुन्। पुरुषार्थ गराउने त बाबा हुनुहुन्छ। यसमा विचार सागर मन्थन गर्नुपर्छ। यहाँ त बाबा बच्चाहरूको साथमा बस्नु भएको छ। जसले पुरा अङ्गुली दिन्छन् उनलाई नै सेवादारी भनिन्छ। बाँकी अतालिनेहरूले त नोक्सान पार्छन्, अझै डिसर्भिस गर्छन् र विघ्न पुर्याउँछन्। बाबुको यादमा शान्त रहन, खुसी रहन, आनन्दको अनुभव गर्न, शक्तिको अनुभव गर्न सकेन। बाबुलाई याद गर्न बसेपछि झन् छटपटियो, भित्रभित्र अत्तालियो, किनकि गल्ती गरिरहेछ। पाप कर्म गरिरहनेलाई ज्ञानले झन् छटपटी हुन्छ, पोले जस्तै अत्तालिन्छ भित्रभित्र, हैन? उसले त झन् डिसर्भिस गर्छ भन्नुहुन्छ। यो त जानेका छौ, महाराजा महारानी बनियो भने दास दासी पनि चाहिन्छ, ती पनि यहाँबाट आउँदछन्। सारा कुरा पढाइमा आधारित छ। यस शरीरलाई पनि खुसीले छोड्नुपर्छ, दुःखको कुरा होइन। अब तिमीले जुन दिन शरीर छोड्ने दिन आउँछ त्यो दिन नि कसरी छोडा त? खुसीले शरीर छोडा। शरीरप्रतिको मोह नै पहिला नै नष्ट गर्यो भने शरीर छोड्दा पनि के छ? खुसीले शरीर छोड्छ। पुरुषार्थको लागि समय त मिलेको छ। ज्ञान सेकेन्डको हो, बुद्धिमा छ। शिव बाबाबाट वर्षा मिल्छ। अलिकति पनि ज्ञान सुन्यौ, शिव बाबालाई याद गर्यौ भने पनि आउन सक्छौ। प्रजा त धेरै भन्दछन्। हाम्रो राजधानी सूर्यवंशी चन्द्रवंशी यहाँ स्थापना भइरहेको छ। बाबाको बनेर यदि ग्लानी गर्छन् भने धेरै बोझ चढ्छ, मानव एकदम रसातलमा जान्छन्। केही समय भगवानको बन्यो, ज्ञानी योगी बन्यो, धारणायुक्त पनि बन्यो, फेरि केही समयपछि छोड्यो, हैन? बाबाको उल्टै निन्दा गरिरह्यो, अपमान गरिरह्यो। बाबाले भन्नुहुन्छ तिमी कहाँ जान्छौ? भगवानलाई नचिनेर, हैन, भगवानको कार्यलाई नचिनेर, बाबाले दिएको ज्ञानलाई यथार्थमा नबुझेर, हैन, तिमी अझ डिसर्भिस गर्छौ, बदनाम गर्छौ भने तिमी भविष्यमा कता जान्छौ भन्नुहुन्छ। मानव एकदम रसातलमा जान्छन्। बाबाले सम्झाउनु भएको छ, जसले आफ्नो पूजा गराउँदछन् ती पूज्य कसरी कहलाउन सक्छन्? सर्वका सद्गति दाता कल्याण गर्नेवाला त एकै बाबा हुनुहुन्छ। मनुष्यले त शान्तिको अर्थ पनि बुझ्दैनन्। हठयोगबाट प्राणायाम आदि गर्नु त्यसलाई नै शान्ति सम्झिन्छन्, हैन? आज मानिसहरूले शान्तिको अर्थ पनि बुझेको हुँदैन। हठयोग गर्छ, प्राणायामहरू गर्छ, हैन, योगा गर्ने भनेर एक्सर्साइजहरू गर्छ, हैन, यसलाई नै शान्ति हो, यही नै ठिक हो भनेर बुझेछ। तर शिव बाबा बुझाउनुहुन्छ, शान्ति त तिम्रो आत्माको स्वधर्म हो, तिम्रो आफ्नै गुण हो। आत्मिक स्वरूपमा रौ, शान्तिको अनुभव गर्न सक्छौ। यसमा पनि धेरै मेहनत लाग्छ, कसैको दिमाग खराब हुन्छ, प्राप्ति केही नै हुँदैन। अब कोही शान्त रहने भनेर साधना गर्दा गर्दै जो साधु सन्तहरूले, हैन, सिकाउनुहुन्छ, विद्वानहरूले सिकाउनुहुन्छ, त त्यसरी साधना गर्दा कसैको त दिमाग नै के हुन्छ, खराब हुन्छ। बाबाले त्यसैले हामीलाई के भन्नुहुन्छ, ज्ञान सहित, चिन्तन सहित, यथार्थतालाई बुझेर आत्माको ओरिजिनल गुणलाई चिन्तन गर्दै, अनुभव गर्दै, फेरि चिन्तन गर्दै, अनुभव गर्दै अभ्यास गर अनि शान्तमा रहने बानी बसाल। आत्माको ओरिजिनल गुण जे हो त्यसैलाई सम्झ, सजिलो, कति सजिलो। कर्म गर्दै गर्दा हिँड्ने, डुल्ने, बोल्ने, खाने, हैन, हरेक कर्म गर्दै गर्दा पनि भित्र मनले आफ्नो आत्मिक स्वरूपमा अडिने बानी बसाला, कति सजिलो, सजिलो छैन त? हट्यो गर्नु छैन, प्राणायाम गर्नु छैन, जङ्गलमा जानु पनि छैन, हैन। बाबा कति सजिलो ओरिजिनल तरिका सिकाउनुहुन्छ। आँखा खुल्ला, कर्म भइरहेको छ, बातचित भइरहेको छ, हिन्डुल भइरहेको छ, तर मन शान्तमा अडियो भने शिव बाबासँग नै जान सक्ने भयो। प्राप्ति केही पनि हुँदैन, त्यो हो अल्पकालको शान्ति। जसरी सुखलाई अल्पकालको कागबिष्टा समान भन्दछन्। अब हठयोग गर्यो, जङ्गलमा गयो, अलग अलग विधि अपनाएर शान्ति हैन हुनेको आज मानिसले कोसिस गर्छन्, त्यो क्षणभरको लागि हुन्छन्, एकैछिनलाई। फेरि अघि पछि कर्म गर्दा त अशान्त नै छ।
बाबाले हामीलाई स्थायी शान्तिको अनुभव गराउन चाहनुहुन्छ। तिमी हरेक कर्म गर्दा, हिँडडुल गर्दा, कसैसँग भेट गर्दा, दिनभरि धन्दाधुरी गर्दा पनि शान्त रह, हैन। त्यसै गरी त्यो शान्ति पनि कागबिस्ता समान हो। त्यो हो अल्पकालको लागि। बाबाले त 21 जन्मको लागि तिमीलाई सुख शान्ति दुवै दिनुहुन्छ। कोही त शान्तिधाममा अन्त्यसम्म रहन्छन्, जसको त्यस्तो पार छ उसले त्यति सुख कहाँ देख्न सक्छ र? त्यहाँ पनि नम्बरवार पद त हुन्छ नि। हुन त दास दासीहरू हुन्छन्, तर भित्र कहाँ जान सक्छन् र? श्रीकृष्णलाई पनि देख्न पाउँदैनन्। सबैका बेग्ला बेग्लै महल हुन्छन् नि। कुनै समय हुन्छ हेर्ने। जसरी हेर पोप आउँदछन् भने उनको दर्शन गर्नको लागि कति मानिसहरू जान्छन्। यसरी धेरै आउँदछन्, जसको धेरै प्रभाव हुन्छ। लाखौं मनुष्यहरू जान्छन् दर्शन गर्नको लागि। यहाँ शिव बाबाको दर्शन कसरी हुन्छ यो त बुझ्नुपर्ने कुरा छ। संसारमा भगवान आइसक्नुभयो, कसैले बुझेन, किनकि भगवान निराकार हुनुहुन्छ। निराकारलाई बाहिरी आँखाले देख्न सकिँदैन, हैन। आज यदि कोही धर्मगुरु आयो या कोही पोप आयो, हैन, उसको दर्शन गर्नको लागि कति भिड हुन्छ। कलियुगको अन्तिममा त दर्शन कसको गर्नको लागि भिड हुन्छ? हिरो हिरोइनहरू, हैन। आज मान्छेको भिड कता छ? त्यही गाउने नाच्ने खाने पिउनेतर्फ मान्छेको भिड छ। कोही हिरो आयो भने, कोही हिरोइन आयो भने दर्शन गर्ने हेर्नलाई हेर्न त कति जान्छ, हैन। अब जब धर्म पिताहरूको समय थियो त्यति बेला उनीहरूको पासमा जान्थे। अहिले पनि कोही ठुला गुरुहरू विद्वानहरू आयो भने त्यहाँ पनि त भिड हुन्छ नि। तर भगवान आइसक्नु भयो, कसैले पनि बुझेन। कोटोमे कोही कोही में भी कोही भन्नुहुन्छ। म धरतीमा आउँदा पनि करोडमा एकले, हैन, कोही मध्ये कोहीले मात्रै मलाई बुझ्नेछ। तर दुनियाँलाई कसरी थाहा हुन्छ यो सर्वोच्च तीर्थ हो भनेर? देलवाडा जस्तै मन्दिर सायद आसपासमा अरू पनि छन् कि, त्यो पनि गएर हेर्नुपर्छ। कसरी बनेको छ त्यसलाई ज्ञान दिनुपर्ने पनि आवश्यकता छैन। उनीहरूले त फेरि तिमीहरूलाई नै ज्ञान दिन थाल्छन्, राय दिन थाल्छन्, यो गर्नुपर्छ, यो गर्नुपर्छ। यो त जानेका छैनन् यिनलाई पढाउनेवाला को हुनुहुन्छ। एक एकलाई सम्झाउन मेहनत लाग्छ। त्यसमा कहानी पनि छ, भनाइ छ, बाघ आयो बाघ आयो। तिमीले पनि भन्दछौ विनाश भयो कि भयो। त्यसैले उनीहरूले विश्वास गर्दैनन्, सम्झिन्छन् अझै 40,000 वर्ष बाँकी छ, विनाश कहाँबाट आउँछ? तर विनाश आउनु त अवश्य छ, सबैलाई लिएर जानुहुन्छ। शिव बाबा त हामी सबैलाई लिएर जान आउनुभएको हो। त्यहाँ कुनै पनि फोहोर मैला हुँदैन। यहाँका गाई र त्यहाँका गाईमा कति फरक हुन्छ। श्रीकृष्णले कहाँ गाई चराउँछन् र उनको पासमा दुध त हेलिकप्टरमा आउँछ होला। अब सतयुगमा हैन पहिलो राजकुमार श्रीकृष्णलाई गाई चराउनु पर्ने आवश्यकता त छैन, त्यहाँ त जति पनि प्रशस्त चिजहरू छ। यो हो। फोहोर मैला धेरै टाढा हुन्छ, घरको नजिक फोहोर मैला कहाँ हुन्छ र? त्यहाँ त अपरम अपार सुख हुन्छ, जसको लागि पुरा पुरुषार्थ गर्नु छ। कति राम्रा राम्रा बच्चाहरू सेन्टरबाट आउँछन्, बाबा उनलाई देखेर कति खुसी हुनुहुन्छ। नम्बरवार पुरुषार्थ अनुसार फूल निस्किन्छन्। फूल जो छन् उनले आफूलाई पनि फूल बनाउँदछन्। दिल्लीमा पनि बच्चाहरूले कति सेवा गर्छन् दिनरात। ज्ञान पनि कति उच्च छ। पहिला त केही पनि जान्दैनथे, अब कति मेहनत गर्नुपर्छ। बाबाको पासमा त सबै समाचार आउँछ। कसैको कसैको सुनाउनुहुन्छ, कसैको सुनाउनुहुन्न, किनकि विश्वासघाती पनि धेरै हुन्छ। बच्चाहरूको अवस्थाको समाचार बाबासँग धेरैको जान्छ। कसैको बाबाले भन्नुहुन्छ, सम्झाउनुहुन्छ, यस्तो नगर, यसरी चल भनेर दया भावले फेरि बच्चाहरूलाई सम्झाउनुहुन्छ। कसैको भन्नुहुन्न, किनकि विश्वासघाती पनि धेरै हुन्छ। धेरै फर्स्ट क्लास पनि विश्वासघाती भन्दछ। एकदम राम्रो भनिएको बच्चा पनि हैन, अब त्यो अभिमान छ नि त, मायाले उसको बुद्धि उल्टो बनाइदियो, अभिमानको कारण फेरि भगवानको विश्वासघाती बने। यज्ञमा यो चलिआयो नि सुरुवातबाटै।
चलेन त? बाबाले जो जो बच्चाहरूलाई नाम फेरिदिनु भयो, तिमी यति नम्बरमा आउँछौ भनेर भन्नुभयो, त्यो पनि छोडेर गयो। यज्ञको सुरुवातदेखि यज्ञ समाप्तिसम्म चलिरहने बच्चाहरू चलिरहेका छन्, आउने आइरहेका छन्, छोड्ने छोडिरहेका छन्। कोही टुट्दै गएछन्, कोही जुट्दै गएछन्, कोही निरन्तर अगाडि बढ्दै गएछन्, होइन त? कोही जहाँको त्यहीँ रोकिएको छ, कोही अगाडि बढेको छ, कोही पछाडि धकेलिएको छ, छैन त अवस्था? अब विकारमा फस्यो भने त बुद्धिमा जति पनि ज्ञान थियो त्यो सबै हरायो, अब कुनै पनि महसुस तै हुँदैन। जसरी ज्ञान नबुझेको व्यक्तिलाई आत्माको महसुस र परमात्माको महसुस त गर्न उसले सके हुँदैन। आत्माको कतिले गर्न सकेको होला नि, तर शिव बाबाको सक्दैन, हैन? त्यस्तै ज्ञान छोडिसक्यो, विकारमा गिरिसक्यो, हैन, अब ऊ विश्वासघाती बनिसक्यो, अब त्यसलाई महसुसता पनि हुँदैन, उही कलियुगी संसारमै ऊ दौडिन्छ। त्यसैले बाबाहरू चाहिँ कति राम्रो राम्रो बच्चा थियो तर गयो छोडेर विश्वासघाती बन्दछन्। फर्स्ट क्लास पनि विश्वास नै, थर्ड क्लास पनि विश्वासघाती हुन्छन्। अलिकति पनि ज्ञान मिल्यो भने सम्झिन्छन्, म त शिव बाबाको पनि बाबा बनिसकेँ। बुझ्नुभयो? बाबाको श्रीमत जो छ नि हामीलाई, हैन, अमृत बेलादेखि बेलुकासम्म बाबाले हामीलाई श्रीमत दिनुभएको छ नि, यस श्रीमतको भित्र रहेर कर्म गर भन्नुभएको छ नि। अब कति बच्चाहरूलाई धेरै अभिमान आउँछ नि, बाबालाई सिकाउन थाल्छन्, ऊ बाबाको पनि बाबा भन्यो, बाबा यस्तो होइन के, बाबा यस्तो हो के, हैन, बाबा हजुरलाई थाहा छैन योमा यो गर्ने हो के भन्यो। शिव बाबाले कोही अर्थसहित नै त सम्झाउनु भएको छ। हामी आत्माले कति जन्म पहिलादेखि गरेका सबै कर्मको हिसाब आत्मामा छ, त्यो हामीलाई याद पनि छैन मैले के कर्म गरेँ र के भरिएको छ भनेर हामीलाई थाहा पनि छैन। शिव बाबाले त्यसलाई सजिलो तरिकाले परिवर्तन गर्नको लागि श्रीमत दिनुहुन्छ, तरिका सिकाउनुहुन्छ। तर हामी अल्प बुद्धिवालाले के गर्छौँ, उल्टै बाबालाई सल्लाह दिन्छ। बाबाको पनि शिव बाबाको पनि बाबा बनिसके, पहिचान त छैन, कसले ज्ञान दिइरहेको छ। शिव बाबालाई यथार्थमा चिनेको छैन, हैन, बाबालाई सल्लाह दिन आउँछन् नि, आउँदैनन् त? कतिजनाले सल्लाह दिन्छन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, विश्वको बादशाही दिने बाबाको धेरै धेरै आदर गर्नु छ। शिव बाबालाई धेरै आदर गर। विश्वको बादशाही दिने बाबाको धेरै धेरै आदर गर्नु छ। बाबाको सेवामा आफ्नो जीवन सफल गर्नु छ। बाबाले हामीलाई सेवा गर्न सिकाउनु भएको छ, अब त्यसैमा जीवन सफल गर। बाबाले अस्ति अव्यक्त मुरलीमा के सम्झाउनु भयो? एउटा आत्माको प्रति पनि तिम्रो मनमा व्यर्थ विचार छ भने तिमीले मनदेखि सबैलाई शुभ भावना दिने सेवा गर्न सक्दैनौ। कति राम्रोसँग सम्झाउनु भयो, हैन? अब आफ्नो पुरै जीवनलाई संसारको कल्याणको लागि, सब मानव आत्माहरूको कल्याणको लागि शुभ भावना आफ्नो हृदयमा भरेर दिने गर। मनले पनि, वचनले पनि, कर्मले पनि, सम्बन्ध सम्पर्कमा पनि, र मनसा सेवा, वृत्तिलाई शुद्ध बनाएर, चित्त शुद्धि बनाएर सबैलाई दिने काम गरेर जीवनलाई के गर? सफल गर। बाबाको सेवामा आफ्नो जीवन सफल गर्नु छ। पढाइमा पुरा पुरा ध्यान दिनु छ। ध्यान दिएर पढ, पढाइमा ननिदाऊ। एउटा हुन्छ बाहिरबाटै निदाउने, अर्को हुन्छ मन बुद्धि अन्त घुम्न गयो भने त्यो पनि निदाएकै त हो नि। सुन्नुभयो भने सुन्यो, बुझ्नुभयो भन्दा बुझ्यो, के बुझ्नुभयो भन्दा भुल्यो, निदाएकै नि त, हो कि होइन?
मनलाई एकदमै, मन बुद्धिलाई अति एकाग्र गरेर ध्यान दिएर, हैन, मैले गर्नु छ, मैले गरेर सबैलाई देखाउनु छ, बाबाले मेरो प्रति जुन आशा राख्नु भएको छ त्यसलाई पुरा गर्न छ भन्ने लक्ष्यसहित अध्ययन गर। पढाइमा पुरा पुरा ध्यान दिनु छ। दोस्रो पोइन्ट, बाबाबाट जुन ज्ञान मिल्छ, बाबाबाट जुन ज्ञान मिल्छ त्यसमा विचार सागर मन्थन गर्नु छ। त्यसमा विचार सागर मन्थन गर्नु छ। कहिले पनि विघ्न रूप बन्नु छैन। आफ्नो कारणले अप्ठ्यारो अरूलाई नपरोस्। कहिल्यै पनि हैन विघ्न रूप नबन, समस्या रूप नबन। कहिले पनि विघ्न रूप बन्नु छैन, डिसर्भिस गर्नु छैन, अहंकारमा आउनु छैन। आज जति पनि बाबाको ज्ञानलाई डिसर्भिस गरिरहेका छन्, यज्ञलाई अप्ठ्यारो बनाइरहेका छन्, उनीहरूमा के छ त भन्दा अभिमान, आफ्नो बुद्धिको अभिमान, विशेषताको अभिमान, हैन, मैले यति गर्न सक्छु भन्ने अभिमानको कारण उनीहरूले डिसर्भिस गरिरहेका छन्। कति बच्चाहरूले डिसर्भिस गर्छन् नि। बाबा भन्नुहुन्छ अभिमान नै छोडिदेऊ न, अनि सर्भिस गर्न सक्छ। डिसर्भिस गर्नु हुँदैन, अहङ्कारमा आउनु हुँदैन। आजको वरदानमा चारवटै विषयहरूमा बाबाले चाहे जति अङ्क प्राप्त गर्ने, चारवटै विषयमा बाबाले चाहे जति अङ्क प्राप्त गर्ने दिल तख्त नसीन बाबा, दिल तख्त नसीन बाबा। विस्तारमा छ। जुन बच्चाहरूले चारवटै विषयमा राम्रो अङ्क ल्याउँछन्, आदिदेखि अन्त्यसम्म राम्रो नम्बरले पास हुन्छन्, उनलाई नै सम्मानसहित पास भनिन्छ। बीच बीचमा अङ्क कम भयो, मेकअप गर्यो, यस्तो होइन। सबै विषयमा बाबालाई मन पर्नेवाला नै, सबै विषयमा बाबालाई मन पर्नेवाला नै दिल तख्त नसीन भन्दछ। अब हामी के गर्यौँ, कहिले फेल भयौँ, फेरि मेहनत गर्यो, फेरि फेल भयो, फेरि मेहनत गर्यो। त्यो धागो हुन्छ नि हैन, चुटियो फेरि जोड्यो, चुटियो फेरि जोड्यो, कतिवटा गाँठो भयो कि भएन? भयो कि भएन? धागो हुन्छ नि, बिचमा चुडियो, हामीले फेरि जोड्यौँ, फेरि चुडियो, फेरि जोड्यो। चुड्दै जोड्दै गरेको धागो र एउटा एक ठाउँमा पनि नचुडिकन निरन्तर अगाडि गइरहेको एउटा पनि गाँठो नभएको धागो र गाँठो भएको धागोमा फरक हुन्छ कि हुँदैन? हो, त्यस्तै हो। फेल भयो, फेरि पास हुनेको मेहनत गर्यो, एउटा कुरा एउटा गल्ती गर्यो, फेरि सच्यायो, फेरि अर्को गल्ती गर्यो, फेरि सच्यायो, हैन। अब त्यो त गाँठो परेको धागो जस्तै त भयो नि। बाबा के भन्नुहुन्छ, जसले एकपटक गरेको गल्ती या त्यसलाई कहिले पनि दोहोऱ्याउँदैन, निरन्तर ऊ अगाडि बढिरहन्छ, चारै विषयमा पुरा पुरा पास हुन्छ, ऊ राजा बन्यो, दिल तख्त नसीब। साथसाथै ब्राह्मण संसारमा सबैको प्यारो, सबैको सहयोगी, सबैको सम्मान प्राप्त गर्नेवाला दिल तख्त नसीन सो राज्य तख्त नसीन भन्दछ। अब यो ब्राह्मण संसार, यो हाम्रो सानो छोटो अलग्गै संसार छ नि, अलौकिक संसार छ नि, यसमा सबैको प्यारो, सबैको सहयोगी, सबैबाट दिलको सम्मान प्राप्त गर्ने त्यो आत्मा नै दिल तख्त नसीन सो राज्य तख्त नसीन भन्दछ। स्लोगन, अति प्रिय उही हुन्छ, अति प्रिय उही हुन्छ जसको दिलमा सदा यही अनहद गीत बजिरहन्छ, जसको दिलमा सदा यही अनहद दिल गीत बजिरहन्छ, म बाबाको बाबा मेरो। जसको भित्री मनले म बाबाको हुँ, बाबा मेरो हुनुहुन्छ भनेर यो भित्रको दिलले जसको भनिरहन्छ, ऊ नै दिल तख्त नसीन भयो, ऊ सबैको प्रिय हुने भयो। भगवानको प्यारो छ त सबैको प्यारो छ। मुख्य सारमा थियो, मिठे बच्चे बुद्धिलाई स्वच्छ बनाउनु छ भने एक बाबाको यादमा रहने गर। अब स्वच्छ बुद्धि, सतोप्रधान बुद्धि बनाऊ, हैन? जस्तो बुद्धि हुन्छ त्यस्तै हाम्रो भविष्य हुन्छ। बुद्धिले निर्णय अनुसार हामीले कर्म गर्छौँ। सबसे पहिला त बुद्धि सफा बनाउनु पर्यो नि। तर बुद्धि सफा बनाउनको लागि एक बाबाको याद गर। यादबाट नै आत्मा स्वच्छ बन्दै जान्छ। अच्छा, ओम शान्ति।